हेलो एभ्रिवान, नमस्ते छ हजुरहरूलाई। मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। आज म अलि नौलो पाराले यो रोटी भन्नु कि अब अन्डाको अम्लेट भन्नु होइन, बनाएर खाँदैछु। यो आज म चामलको पिठोमा एउटा अन्डा मिसाएर नयाँ किसिमको रोटी बनाएर खाँदैछु। त्यसको लागि हामीले हरियो खुर्सानी काटेर राखेका छौँ, प्याज, नुन, बेसार, खुर्सानीको धुलो, यो गरम मसला, यो चाहिँ चामलको पिठो है। एउटा अन्डाको लागि यति चामलको पिठो हाल्दा हुन्छ होइन। अलिकति नुन राख्नुहोस्, धेरै नराख्नुहोस्, यति नुन भए पुग्छ, यति बेसार भए पुग्छ। हामीले हरियो खुर्सानी पनि हालेको छौँ होइन काटेर, त्यो भयो। अझै यति चाहिँ गरम मसला हाल्नु पर्यो। यसमा पानी हालेर गिलो बनाउनु पर्छ है। मैले यसरी पानी हालेर है यसलाई गिलो बनाएको छु। अनि मैले यो हिटर पनि चालु गरेँ। मसँग तावा थिएन, कराही बसालेको छु है। कराईमा बनाउँछु यो रोटी मैले आज। कराही तातिसकेको छ, म तेल हाल्दैछु होइन। यति भए पुग्छ तेल। तेल तातिसकेको छ है। म यसलाई यसमा राख्छु। यो पाक्दैछ, पाकेपछि फेरि फर्काएर अर्कोपट्टि पनि पकाउनुपर्छ। मैले यसलाई अर्कोपट्टि पनि फर्काइसकेँ है। अब यो मजाले पाक्छ। यसरी आज नौलो डिजाइनले बनाएको नौलो रोटी, त्यो पनि तावामा होइन कराईमा पकाएको रोटी, एकदम हेर्दै खाउँ खाउँ लाग्दै स्वादिष्ट बनेको छ जस्तो मलाई लाग्छ है। तपाईँहरू पनि यसरी आज नौलो डिजाइनले बनाएको रोटी तपाईँहरूले पनि बनाएर खानुहोस्, एकदमै स्वादिष्ट हुनेछ। हेर्नुहोस् त कति दामी छ यो रोटी, हेर्दै खाउँ खाउँ लाग्ने। अन्डा, चामलको पिठो, प्याज, हरियो खुर्सानी, रातो खुर्सानीको धुलो, गरम मसला, बेसार, नुन मिलाएर बनाएको रोटी एकदमै टेस्टी है, मिठो, एकदम एकदम मिठो छ। हजुरहरूले पनि यसरी बनाएर खानुहोला। र मेरो यो युट्युब च्यानल केजी अफिसियललाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। धन्यवाद है।